साथीहरु नमस्कार, नेप्से मार्केट च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरु, यदि हजुरहरूले डिमेट एकाउन्ट खोल्नु भएको छ र हजुरहरूले मेरो सेयर वेबसाइटको अनलाइन सेवा पनि लिनुभएको छ भने हजुरहरूले पनि कतिपय समस्याहरू फेस गर्नुभयो होला। साथीहरु, कतिपय समस्याहरू हजुरहरूलाई मेरो सेयर वेबसाइटको सफ्टवेयर नचलेको कारणले गर्दा अथवा सफ्टवेयरमा केही प्रब्लम भएको कारणले गर्दाखेरि हुनसक्छ। जस्तो कि हजुरहरूले मेरो सेयर लगइन गर्दाखेरि सिधा लगआउट हुने अथवा कुनै पनि हजुरहरूले अप्सन खोल्न खोज्दाखेरि अप्सन नआउने, यी समस्याहरू त प्राय मेरो सेयर वेबसाइटको सफ्टवेयर नचलेको कारणले गर्दाखेरि हुनसक्छ। तर कतिपय समस्याहरू हजुरहरूलाई हजुरहरूको डकुमेन्ट अरूले नै युज गरेर डुप्लिकेट एकाउन्टहरू खोलेर पनि हजुरहरूको नामबाट सेयर खरिद बिक्री गर्ने गरेको हुनाले पनि आउन सक्दछ। आज म यिनै समस्याहरू समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछु। हजुरहरूले भिडीयो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। म भिडियोको अन्तिममा हजुरहरूलाई बताउने छु कि हजुरहरूले आफूले डिमेट खोलेको क्यापिटलको फोन नम्बर, इमेल एड्रेस, हजुरहरूले कन्ट्याक्ट नम्बर कसरी प्राप्त गर्न सक्नुहुन्छ र हजुरहरूलाई केही पनि प्रब्लम भयो भने हजुरहरूले आफ्नो क्यापिटलमा जहाँ हजुरहरूले डिमेट एकाउन्ट खोल्नु भएको छ त्यहाँ हजुरहरूले कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कसरी फोन गर्न सक्नुहुन्छ अथवा कसरी इमेल गर्न सक्नुहुन्छ, म यस बारेमा हजुरहरूलाई भिडियोको अन्तिमसम्ममा पुरा जानकारी दिनेछु। त्यसैले म हजुरहरूलाई अनुरोध गर्दछु कि मेरो यो भिडीयो पुरा अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यदि हजुरहरू पनि यिनै प्रब्लमले हजुरहरू पीडित हुनुहुन्छ भने भिडीयो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। साथीहरू, हजुरहरूलाई पनि यो समस्या आउन सक्छ, मेरो सेयर वेबसाइटमा my आस्बा अप्सन छैन, अब के गर्ने? साथीहरू, यसको लागि सर्वप्रथम हजुरहरूले मेरो सेयर लगइन गर्नुहोस् र हजुरहरूले मेरो सेयर लगआउट गर्दाखेरि यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ। यहाँ हजुरहरूले आफ्नो नाम र लगआउटको बिचमा एउटा मेरो सेयर प्रोफाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनमा हजुरहरूले धेरै कुराहरू आफ्नो प्रोफाइल हेर्न सक्नुहुन्छ, आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो पिन, ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो मेरो सेयर प्रोफाइल आएको छ भने ठिकै छ। यदि यसको सट्टामा मेरो सेयर मेम्बर आएको छ भने यसै कारणले गर्दा नै हजुरहरूको मेरो सेयरमा my आस्बा अप्सन नआएको हो। अब हजुरहरूले यसलाई सच्याउनको लागि आफ्नो डिमेट एकाउन्ट कहाँ खोल्नु भएको छ त्यहाँ त्यो क्यापिटललाई हजुरहरूले फोन गर्नुपर्छ अथवा इमेल गर्नुपर्छ अथवा म्यासेज गर्नुपर्ने हुन्छ। र हजुरहरूले म्यासेज अथवा फोन गरेर हजुरहरूले आफ्नो बिओआइटी भनेर, आफ्नो नामहरू भनेर हजुरहरूले यो सच्याउन लगाउनु पर्दछ र उहाँहरूले हजुरहरूको यहाँ प्रोफाइलको सट्टा यो मेम्बर भनेर राखेको ठाउँमा मेम्बरको सट्टा प्रोफाइल राखिदिनेछ, मेरो सेयर प्रोफाइल राखिदिनेछ र हजुरहरूको यो समस्या सल्भ हुनेछ। साथीहरू, अर्को समस्या छ मेरो सेयरको पासवर्ड बिर्सियो, अब के गर्ने? साथीहरू, मैले यस विषयमा अलग्गै भिडीयो बनाएको छु। म उक्त भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनेछु। हजुरहरूले त्यहाँ गएर भिडीयो चेक गर्नुहोला। भिडीयो हेरेपछि हजुरहरूलाई जानकारी हुनेछ कि मेरो सेयरको पासवर्ड बिर्सियो भने कसरी फेरि रिसेट गर्न सकिन्छ भनेर हजुरहरूलाई सो भिडियोबाट जानकारी हुनेछ। हजुरहरूले भिडीयो चेक गर्नुहोला। साथीहरू, अर्को समस्या छ आइपिओमा दिएको आवेदन रद्द भयो किन? साथीहरू, हजुरहरूले आइपिओमा एप्लाई गर्नुभयो र हजुरको एप्लिकेसन रिजेक्ट भयो। यो के के कारणले गर्दाखेरि हुन्छ र किन हुन्छ त? यी सबै कुराहरूलाई समेटेर मैले एउटा अलग्गै भिडीयो बनाएको छु। सो भिडियोको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। हजुरहरूले त्यहाँ गएर भिडीयो चेक गर्नुहोला। भिडीयो हेरिसकेपछि हजुरहरूलाई थाहा हुनेछ कि के के कारणले गर्दाखेरि हजुरहरूले भरेको आइपिओको आवेदन रद्द हुन्छ। यहाँ हजुरहरूले पहिला स्टेटसमा हेर्नुहोस्, रिजेक्ट लेखेको छ र यहाँ रिमार्क्स भन्नेमा कारण लेखेको छ, not sufficient balance. हजुरहरूको अपुग रकमको कारणले गर्दाखेरि हजुरहरूको आवेदन रद्द भएको छ।
यसरी हजुरहरूले यहाँबाट कारण हेर्न सक्नुहुन्छ र अन्य धेरै कारणहरू पनि छ, त्यसैले हजुरले सो भिडियोलाई पनि एकपटक चेक गर्नुहोला। साथीहरू, अब अर्को समस्या छ, सेयर बेचे तर EDIS मा सेयर ट्रान्सफर आइडी आएन किन? साथीहरू, हजुरहरूले यदि सेयर बेच्नुभयो भने हजुरहरूले सेयरको EDIS गर्नुपर्ने हुन्छ। हजुरहरूले सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ आफ्नो डिमेट एकाउन्टबाट। यदि हजुरहरूले सेयर ट्रान्सफर गर्नु भएन भने हजुरहरूलाई 20% क्लोज आउट फाइन पनि लाग्न सक्छ। त्यसैले सेयर बेचिसकेपछि हजुरहरूले सेयर ट्रान्सफर गर्नै पर्छ। अब हजुरहरूले सेयर ट्रान्सफर गर्नुको लागि हजुरहरूको EDIS मा सेयर ट्रान्सफर आइडी आउने गर्दछ र सो आइडीबाट हजुरहरूले सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई EDIS मा सो आइडी आएन भने अब के गर्ने त? हजुरहरूलाई के कारणले गर्दाखेरि सेयर ट्रान्सफर आइडी आउँदैन? साथीहरू, यदि हजुरहरूले आफ्नो डिमेट एकाउन्टमा रहेको सेयरको WACC calculation गर्नुभएको छैन भने हजुरहरूले आफ्नो सेयर बेचिसकेपछि EDIS मा सो सेयरको ट्रान्सफर आइडी आउँदैन। त्यसैले हजुरहरूले सेयर बेच्नुभन्दा पहिला आफ्नो डिमेट एकाउन्टमा रहेको सेयरको WACC calculation गर्नुपर्ने हुन्छ। र मैले हजुरहरूलाई भिडियो बनाएर दिइसकेको छु कि WACC calculation कसरी गर्ने, EDIS कसरी गर्ने। सो भिडियोको पनि लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिनेछु र हजुरहरूले त्यहाँ गएर चेक गर्नुहोला। साथीहरू, अब अर्को समस्या, राइट सेयर खुल्यो, करेन्ट इस्युमा देखाउँछ तर एप्लाई फर इस्युमा देखाउँदैन किन? साथीहरू, राइट सेयरको केसमा के हुन्छ भन्दाखेरि यदि हजुरहरू सो कम्पनीको सेयर होल्डर हुनुहुन्छ भने अथवा हजुरहरूसँग सो कम्पनीको सेयर छ भने मात्र हजुरहरूले उक्त कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुन्छ, अन्यथा हजुरहरूले आवेदन दिन पाउनुहुन्न। त्यसैले हजुरहरूको एप्लाई फर इस्युमा आउँदैन, किनभने हजुरहरूले सो कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुन्न। यसमा यो प्रब्लम हुन्छ, यसको कारणले गर्दाखेरि यो समस्या आउँछ। साथीहरू, यसमा अर्को पनि एउटा कारण हुनसक्छ, जस्तो कि कुनै कम्पनीले राइट सेयर दिँदैछ। सपोज मैले सो कम्पनीको बुक क्लोजभन्दा एक दिन अगाडि 100 किता सेयर किनेँ र सो 100 किता सेयरको पेमेन्ट मैले एक हप्तापछि गरिदिएँ। अब एक महिनापछि सो कम्पनीले राइट सेयरको आवेदन खुलायो। अब मेरो सेयरमा करेन्ट इस्युमा देखाइरहेछ र एप्लाई फर इस्युमा देखाइरहेको छैन। अब म सो कम्पनीको सेयर होल्डर बुक क्लोजभन्दा अघि नै थिएँ। अब मैले सो कम्पनीको सेयर भर्न पाउनु मेरो अधिकार हो, तर मेरो यहाँ एप्लाई फर इस्युमा आएको छैन, मैले कसरी आवेदन दिने? साथीहरू, यो किन हुन्छ भने जस्तो कि हजुरहरूले सेयर त खरिद गर्नुभयो बुक क्लोजभन्दा पहिला, तर हजुरहरूको ब्रोकरले बुक क्लोजभन्दा पछि अथवा भोलिपल्ट हजुरहरूको डिमेट एकाउन्टमा सेयर ट्रान्सफर गरिदियो भने हजुरहरूलाई यो समस्या आउनेछ। र हजुरहरूलाई यो समस्या आयो भने हजुरहरूले तुरुन्तै ब्रोकरमा गएर यसबारेमा भन्नुपर्ने हुन्छ र हजुरलाई ब्रोकरले त्यहीँबाट फर्म भरेर हजुरको लागि राइट सेयर एप्लाई गरिदिनेछ। यसरी हजुरहरू आफ्नो राइट सेयर प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, अब म अन्तिममा हजुरहरूलाई आफ्नो डिमेट एकाउन्ट भएको क्यापिटलको फोन नम्बर, इमेल आइडीहरू कसरी प्राप्त गर्ने र कसरी उनीहरूलाई कन्ट्याक्ट गर्ने र आफ्नो समस्याको समाधान गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। अब आउनुहोस् मेरो मोबाइलको स्क्रिनतर्फ। आफ्नो मोबाइलको गुगल ओपन गर्नुहोस्। अब यहाँ हजुरले आफ्नो क्यापिटलको नाम टाइप गरेर सर्च गर्नुहोस्। जस्तो कि म सानी सेक्रेटरिजको सर्च गर्दैछु। अब यहाँ सानी सेक्रेटरिज कम्पनी लिमिटेड भनेर आइसकेको छ। अब यहाँ तल स्क्रल गरेर तल हेर्नुहोस्। अब यहाँ लक्ष्मण बाबु भवन, काठमाडौँ, पिन नम्बर 44600 नेपाल भनेर यहाँ लोकेसन दिएको छ। अब यहाँ तल यहाँ यसको फेसबुक पेज दिएको छ।
हजुरहरूले यो फेसबुक पेज ओपन गरेर पनि यसको डिटेल हेर्न सक्नुहुन्छ। यहाँ पनि हजुरहरूले फोन नम्बर देख्न सक्नुहुन्छ। अब यसलाई ओपन गर्नुहोस् र यसको यसरी खोलेर हेर्नुहोला। अब यहाँ यो मेसेन्जरको अप्सन छ, हजुरहरूले यसमा मेसेन्जरको अप्सनबाट पनि मेसेज पठाउन सक्नुहुन्छ। यहाँ फोन नम्बर पनि दिएको छ, फोन नम्बरमा फोन गरेर पनि आफ्नो समस्या बताउन सक्नुहुन्छ र इमेल आइडी पनि दिएको छ, इमेल आइडीमा पनि मेसेज गरेर हजुरहरूले आफ्नो समस्या बताउन सक्नुहुन्छ र हजुरहरूको समस्या समाधान हुनेछ। साथीहरू, यसरी हजुरहरूले गुगल मार्फत हजुरहरूले आफ्नो क्यापिटलको एड्रेस र ठेगाना सर्च गर्न सक्नुहुन्छ। साथीहरू, आशा छ हजुरहरूलाई यो मेरो भिडियो जानकारीमूलक भयो होला। यदि हजुरहरूलाई भिडीयो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र आगामी दिनहरूमा यस्तै खालको भिडीयो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनुहोला। आगामी दिनहरूमा यस्तै भिडीयो लिएर म हजुरहरू सामु प्रस्तुत हुने नै छु। हस् त, धन्यवाद।